एउटा छोरीको आमाले चाहिँ धेरै तनाव दिनुभएछ के, मर्दिन्छु भन्नुहुन्छ जहिले पनि है। कहिलेकाहीँ जब उहाँको जहाज डुब्यो भनेर, यसको मतलब चाहिँ नि मेरो आमाले मैले मन पराएको मान्छे भएन, अनि मेरो आमाले मेरो आमा बाबाले भनेकै जातको केटासँग बिहा गर्नुपर्छ अरे। म विदेशमा छु, आमाको मन राखौँ कि मेरो मन राखौँ, सुनौँ के गरौँ भनेर लेख्नु भएको छ। तपाईँको आफ्नो जिन्दगी हो, आमा बाउले त आफ्नो जीवन जिइसक्नुभयो, तपाईँ आफ्नो खुट्टामा उभिनु भएको छ कि छैन, तपाईँले मन पराएको मान्छे कतिको तपाईँलाई सपोर्ट गर्छ अगाडि बढाउनको लागि होइन। तपाईँ पैसा हो क्या, जात भनेको पैसा हो, पैसा छ भने सबै कुरा हुन्छ, पैसासँग सबै। मैले अहिले देखेको चाहिँ नि यो सबै कुरा पैसा भएपछि सबै कुरा हुँदो रहेछ भन्ने कुरा क्या। त्यो भन्दैमा जे पाए त्यही गरेर पैसा कमाउने भनेको होइन, तर आफूलाई माया गर्नुहोस्, आफूलाई अगाडि बढाउनुहोस्, अरूलाई खुसी बनाउँछु भन्दा भन्दै आफ्नो जीवन चाहिँ ध्वस्त नपार्नुहोस्। हो, आमाले हुर्काए गरे सबै कुरा उनीहरूको इच्छा हुन्छ, त्यो भन्दैमा त्यो म्यानिपुलेसन हो क्या, तपाईँलाई त्यो इमोसनली प्रेसर गरेर तपाईँ अगाडि बढ्नको लागि पनि रोकिएको हुन्छ कति कुरामा होइन। ल आमा ठिकै छ, म आफै विचार गर्छु नि भनेर अहिलेदेखि किन भन्नु पर्यो, धुमधाम बिहा किन गर्नु पर्यो, जानु साधारण बिहा गर्नु, आफ्नो जीवन चलाउने हो। विदेशमा हुनुहुन्छ, विदेशमा बस्नु मिल्छ कि मिल्दैन, के छ कसो छ, केटोले धोका दिन्छ कि दिँदैन, कति वर्षमा भेट्नु भयो, सबै कुराले फरक पर्छ क्या। म चाहिँ आमालाई केही पिर गर्नु पर्दैन मम्मी, किन धम्की दिइरहेको जहिले पनि, किन धम्की दिइरह, तपाईँलाई थाहा छ कति पिर पर्छ मलाई भनेर, त्यो भन्दैमा हुन्छ भनेर आफूले पनि भन्न सक्नु पऱ्यो नि। आफूले बोल्न सकिँदैन, अर्काले जे भने हुन्छ हस् हस् भन्यो अनि दुःख पायो बस्यो। अनि फेरि कोही बोयफ्रेन्ड भएको केटा केटी भनेर भनेपछि फेरि अलिकति फेरि त्यस्तै त्यस्तै केटा पर्छन् होला फेरि, अनि त्यसपछि कुटाइ खायो अनि यो गर्यो त्यो गर्यो, फेरि त्यही स्टोरी चाहिँ ड्र नगर्नु। कोही कोही आमाहरू बाउहरू चाहिँ नि उनीहरू पनि मान्छे नै हुन्, उनीहरूमा पनि समस्या हुन्छ, उनीहरूमा पनि फ्ल हुन्छ, उनीहरूमा पनि केही न केही खोट हुन्छ भनेर सम्झिनु पऱ्यो क्या। सबै कुरा उनीहरूले भनेकै भगवानै हुन्, सबै कुरा हुन्छ भनेर सम्झिनु भएन, बुझ्नुभयो।